आजभोलि बिहान उठ्ने बित्तिकै राशिफल हेर्ने बानी लागेको छ। हाम्रो पात्रो खोलेर सिधै कुम्भ राशि हेरे। त्यहाँ लेखिएको थियो, पुराना मित्रहरूसँग पुनर्मिलन हुनेछ, अनायासै मन दुख्नेछ, विगतले सताउनेछ। धर्म र राशिमा खासै विश्वास नगर्ने म आजकल भने राशिफल हेर्न थालेको छु। अरू दिन त्यस्तो लाग्दैन थियो, खै किन हो त्यो दिन भने मनमा हलचल मचिएको थियो। बिहान 9 बजे खाना खाएर अफिसतिर हिँडे। बाटोभरि मनमा त्यही सोच आइरह्यो। हिजोको राशिफलले भनेको पनि मिलेको थियो, त्यही भएर होला। अफिस पुगे, काममा व्यस्त थिए। दिनको मध्याह्नतिर फोनको घन्टी बज्यो। नम्बर अपरिचित थियो। कामको व्यस्तताका कारण कुनै इन्टरनेट कम्पनीले आफ्नो प्रचार गर्न फोन गरेको होला भनेर उठाइन। फोन लगातार बज्न थाल्यो। बारम्बार फोन आएपछि बल्ल उठाए। हेलो, को बोल्नु भएको? उताबाट कुनै आवाज आएन। केही बेर मौनता छायो। फेरि सोधे, को बोल्नु भएको? उताबाट मानसपटलमा गाडिएर बसेको निकै पुरानो आवाज सुनियो। म कविता बोल्दैछु, सन्चै छौ? त्यो नाम र आवाज सुन्न साथ म झस्किएँ। कविता उनी कविता थिइन्, जसलाई म 12-13 वर्ष अगाडि अत्यन्त प्रेम गर्थे। उनी बिनाको जीवन म कल्पना पनि गर्न सक्दिनथेँ। कुनै रेडियो कार्यक्रम मार्फत भेट भएको हाम्रो सम्बन्ध साथी हुँदै प्रेममा परिणत भएको थियो। सँगै जिउने मर्ने बाचा कसम खाएका थियौँ। कैयौँ रातहरू सँगै बिताएका पनि थियौँ। तर हामीबीच प्रेम भएको 2 वर्षपछि उनले एक दिन एउटा कुरा सुनाइन्। अभि, तिमी नरिसाउ है, मैले तिमीलाई एउटा कुरा झुट बोलेकी छु। मैले उत्सुक हुँदै सोधेँ, के कुरा भन न, म रिसाउँदिनँ। अनि उनले भनिन्, मेरो बिहे भइसकेको छ, मेरा श्रीमान विदेशमा हुनुहुन्छ, उहाँ र मेरो सम्बन्ध राम्रो छैन, त्यसैले म तिमीसँग नजिकिएकी हुँ, तर तिमी र मबीच बिहे असम्भव छ। उनको कुरा सुनेपछि लाग्यो मैले टेकेको जमिन भाँसियो। म शून्यतामा पुगेँ। आँखाबाट अनायासै आँसु बग्न थाले। मन यति धेरै दुख्यो कि लाग्यो मुटु नै फुट्ला जस्तो। मैले त उनलाई बिहे गरौँ भनेर पटक पटक भनेको थिएँ, तर उनले मान्दिनथिन्। त्यो नमानेको कारण यस्तै रहेछ। उनी भन्थिन्, श्रीमान विदेशबाट फर्केपछि म उहाँसँग बस्दिनँ। समय बित्दै गयो। हाम्रो भेटघाट र कुराकानी पनि भइरह्यो। केही रातहरू फेरि पनि सँगै बितायौँ, रमाइलो गऱ्यौँ, प्रेमको आदान प्रदान भइरह्यो। मेरो मनमा कतै न कतै आशा बाँचेको थियो, सायद एक दिन उनी श्रीमानसँग सम्बन्ध विच्छेद गरेर मेरै हुन्छिन्। अनि आशा नहोस् पनि कसरी, उनी पनि त मलाई निकै माया गरे जस्तो गर्थिन्। मैले उनका मायाका भावहरूलाई अभिनय हो कि साँचो भन्ने छुट्याउनै सकिनँ। उमेरमा उनी मभन्दा 2-3 वर्ष जेठी थिइन्। सायद यही उमेरको अन्तरले पनि होला उनी मबाट बिस्तारै टाढिँदै जान थालिन्। एक दिन अचानक उनको फोन आयो, अभि म बिहे गर्दैछु, मलाई माफ गर है, म अर्कैलाई प्रेम गर्छु, अब उसैसँग बिहे गरेर पोखरा उसको घर जाँदैछु, मलाई सम्झेर पर्खेर नबस है, म अब यो नम्बर पनि बोक्दिनँ, बाई। यति भनेर उनले फोन काटिन्। म बोल्न सकिनँ। आँखाबाट आँसु एकहोरो बगिरह्यो। मन गहिरो पीडाले भरिएको थियो। काठमाडौँ बस्न मन लागेन। घर फर्किए। हाम्रो प्रेमको कुरा घरमा सबैलाई थाहा थियो। उनी मेरी आमासँग पनि बोल्थिन्। जब उनको बिहेको कुरा पत्ता लाग्यो, आमा बुवाले मलाई धेरै सम्झाउनु भयो। समय बित्दै गयो। म बिस्तारै उनलाई बिर्सिँदै गएँ। फेरि काठमाडौँ फर्किएर काममा लागेँ। एक दिन मेरो जीवनमा फेरि वसन्त आयो। मेरो भेट सृजनासँग भयो। हामी मिल्ने साथी भयौँ, बेस्ट फ्रेन्ड भयौँ अनि त्यो मित्रता बिस्तारै प्रेममा परिणत भयो। सृजनाले मलाई प्रत्येक सुख दुःखमा साथ दिइन्। उनी मलाई असाध्यै प्रेम गर्थिन्। त्यही बीचमा मैले जीवनको सबैभन्दा ठूलो पीडा भोगेँ।
बुबा आमा र दाईलाई गुमाएँ। म घरमा एक्लो भएँ। त्यस्तो कठिन घडीमा सृजना मेरा लागि एकमात्र सहारा बनेर उभिइन्। म पनि उनलाई असाध्यै माया गर्न थालेको थिएँ। लगभग 6 वर्ष हाम्रो लामो प्रेम सम्बन्ध उनको परिवारको सहमतिमा बिहेमा परिणत भयो र आजसम्म हाम्रो वैवाहिक जीवन सुखमय चलिरहेको छ। हेलो, के भयो, किन नबोलेको? म फेरि झस्किएँ। केही होइन, आज कसरी सम्झ्यौ नि यत्तिका वर्षपछि? मैले सोधेँ। तिमीलाई बिर्सेकै कहाँ छु र सम्झिनलाई, उनले जिस्किँदै फोनबाटै भनिन्। केही बेर कुरा गरेपछि फोन राखेर काममा व्यस्त भए। भोलिपल्ट फेरि त्यही समयमा उनको फोन आयो। उनले मलाई बधाई दिँदै भनिन्, बधाई छ तिमीलाई, बिहे गरेछौ, राम्री रहेछिन् तिम्री श्रीमती, जोडी सुहाएको छ भन्दै जिस्काइन्। मैले पनि हाँस्दै भने, तिमीले छोडिहाल्यौ, के गर्नु त? मैले सोधेँ, मेरो बिहेको कुरा कसरी थाहा पायौ? उनले भनिन्, करिब 2 वर्षदेखि तिमीलाई सामाजिक सञ्जालमा फलो गर्दै आएकी थिएँ। तिमीलाई खुसी देखेर सम्पर्कमा आउनै मन लागेन। त्यसपछि उनले मेरा बुबा आमाको बारेमा सोधिन्। मैले सबै बितिसकेको र अहिले म र मेरी श्रीमती मात्रै भएको बताएँ। उनी दुखी भइन्। त्यसपछि उनले सोधिन्, अभि तिम्रो वैवाहिक जीवन कस्तो चल्दैछ? मैले भने, राम्रो छ, एकदमै राम्रोसँग चलिरहेको छ। मैले पनि उनलाई सोधेँ, अनि तिम्रो कस्तो चल्दैछ? त्यसपछि उनले रुँदै भन्न थालिन्, म अभागी रहेछु अभि, मलाई त तिम्रो माया र आँसुको पाप लाग्यो। बिहे भएको केही वर्षसम्म त सबै राम्रै थियो। मैले जात लुकाएकी थिएँ। पछि मेरा श्रीमानले मेरा जात र पहिलो बिहेको बारे थाहा पाउनुभयो। त्यसपछि मलाई घृणा गर्न थाल्नुभयो। पछि परिवारले पनि थाहा पाएर तिरस्कार गर्न थाले। हुँदा हुँदा श्रीमानले रक्सी खाएर कुट्न पनि थाल्नुभयो। मैले माइतीलाई भन्थेँ। माइतीले भने, तैँले आफै गल्ती गरिस्, अब आफै भोग। पछि श्रीमानले मलाई छोडेर अर्की ल्याउनु भयो। मलाई घरबाट निकालिदिनु भयो। म एक्ली भएँ। यो अवधिभरि मैले तिमीलाई कैयौँ पटक सम्झिएँ। तिमीलाई धोका दिएकोमा हिंताबोधले पोलिरह्यो। तिमी र तिम्रो प्रेम सम्झेर पश्चातापमा रोइरहन्थे। तिमीलाई फेसबुक र टिकटकमा हेरिरहन्थे। तिमी खुसी थियौ, राम्री श्रीमती पाएका थियौ। धेरै पटक तिमीलाई फोन गर्ने कोसिस गरेँ तर सकिनँ। तर अब भने आफूलाई रोक्न सकिनँ। नम्बर तिम्रो उही पुरानै रहेछ। बोली मात्रै सुनौ भनेर आँट गरेर फोन गरेँ। म ती पुराना दिनहरू सम्झेर एकदमै तडपिन्छु। तिम्रो प्रेम, तिम्रो माया कति मिठो थियो। मैले जीवनभर तिमी जस्तै जीवनसाथी चाहेको थिएँ, तर पाएर पनि चिन्न सकिनँ। गुमाएपछि मात्रै थाहा भयो तिमी कति महत्त्वपूर्ण थियौ। वर्षौं पहिले मैले तिम्रो प्रेमलाई नलत्याएको भए आज तिमी मेरो साथमा हुने थियौ। अभि साँच्चै मैले तिमीलाई चिन्न नसकेर गुमाएँ। उनी यस्तै भनिरहन्। म चुपचाप सुनिरहेँ। मन भारी भइरहेको थियो। विगत आँखै अगाडि घुमिरह्यो। बोल्दै गर्दा एक्कासी उनको फोनमा पैसा सकिएको सङ्केत आयो र फोन काटियो।